यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको ट्रेलर कहिले सार्वजनिक हुँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको गीत सङ्गीत र टिजर सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, विल्सन विक्रम राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र कबड्डी 1 र 2 सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले कबड्डी 1 र 2लाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको हालसम्म एउटा गीत सार्वजनिक भइसकेको छ। यो गीतमा हामीले मुख्य भूमिकामा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, विल्सन विक्रम राईलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको सेकेन्ड गीत पनि चाँडै नै सार्वजनिक हुने भएको छ। त्यसै गरी पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मको ट्रेलर भने भाद्र महिनाको पहिलो सातामा सार्वजनिक हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू यो फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्ममा हामीले नायिकाको रूपमा उपासना सिंह ठकुरीलाई देख्न सक्छौँ भने उपासना सिंह ठकुरीको यो सेकेन्ड मुभी रहेको छ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्मबाटै उपासनाको एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र कबड्डी 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।